भविष्य ज्ञान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा नमस्कार। र कुण्डली कसरी हेरिन्छ भन्ने भाग 9 मा आज तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीले कुण्डली कसरी हेर्ने भन्ने बारेमा धनु राशि र मकर राशिको इष्टदेव योग कारक र मारक ग्रहको बारेमा हामी जानकारी दिनेछौँ। त्योभन्दा अगाडि तपाईहरुलाई थोरै जानकारी दिउँ। धेरैको कमेन्टहरू आइराखेको छ, तपाईहरुले जिज्ञासा राख्नु स्वाभाविक हुन्छ। तर हामीले के भन्न चाहन्छौँ भने कुण्डली अत्यन्त सरल तरिकाले सानो सानो चिज कसरी बुझ्नुपर्छ, जसले गर्दाखेरि तपाईले कुण्डलीमा भएका चाहिँ चिजहरूलाई, कुण्डलीमा भएका राम्रा नराम्रा ग्रहहरूको प्रभावहरूलाई तपाईले जान्नुहुनेछ र त्यसपछि सो अनुसार तपाईले त्यसको समाधान खोज्नुहुनेछ, जसले गर्दाखेरि तपाईको जीवनमा सकारात्मक परिवर्तनहरू आउन सक्दछन्। धेरै जस्तो हामीले के गर्छौँ भने धेरै जस्तो ज्योतिषहरू अथवा हामीले के गर्दछौँ भन्दाखेरि हामीले सर र बाहिरबाट मात्र हामीले हेर्दछौँ, कुण्डली हेर्दछौँ, त्यसका भित्रका अलिकति साना साना कुराहरूलाई हामीले छोडेका हुन्छौँ, जसले गर्दाखेरि राम्रो गरेर देखिँदा देखिँदाखेरि पनि त्यसले जीवनमा कुनै परिवर्तन दिएको हुन्न। किन भन्दाखेरि त्यसमा अरू कारक तत्त्वहरू हुन्छन्, जुन कारक तत्त्वहरूलाई हामीले पत्ता लगाउँदै जानुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईहरूले भविष्यमा त्यो कारक तत्त्वहरू पत्ता लगाउन सकियो भने हामीले हाम्रो भविष्यमा कुण्डलीको मार्फतबाट धेरै कुराहरू परिवर्तन लिन, सकारात्मक परिवर्तन लिन सक्दछौँ। र अर्को कुरा तपाईहरुलाई साथीहरू, हामीले अहिलेसम्मका जति पनि भागहरू हामीले अपलोड गरेका छौँ, अझै धेरै अब तपाईहरुको एक दुई भागपछि तपाईहरुले खोज्नुभएका एकदमै तपाईले चाहनुभएका कुराहरू, एक्साइटिङ कुराहरू तपाईले हाम्रो भिडियोबाट चाहिँ प्राप्त गर्नुहुनेछ। जुन कुरा तपाई ज्योतिष गर्दै हुनुहुन्छ भने पनि तपाईलाई पनि कहीँ न कहीँ कुनै न कुनै कुरा तपाईलाई अत्यन्त काम लाग्नेछ। त्यसले गर्दाखेरि साथीहरू, म तपाईहरुलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईहरुलाई थाहा छ हामीले युट्युबमा धेरै भिडियो हालेका छौँ, धेरै हेर्नु भएको पनि छ। तर हामीलाई चाहिँ के चाहिएको छ भन्दाखेरि हामीले यो युट्युब भिडियोलाई साँच्चीकै एउटा राम्रो तरिकाले अगाडि चलाउनको लागि हामीलाई सब्सक्राइबरहरू धेरैभन्दा धेरै सब्सक्राइबरहरू चाहिएको छ। कम्तीमा पनि तपाईहरुले सब्सक्राइब गरिदिनुहोस्, तपाईहरुले सेयर गरिदिनुहोस्, तपाईहरुलाई राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, जसले गर्दाखेरि हामीले यो युट्युबको मार्फतबाट तपाईहरुलाई धेरै पातहरू छन् जो सानो सानो कुराहरू छन् कुण्डलीभित्रका, ती कुराहरू तपाईहरुलाई बुझाउन सक्नेछौँ र बुझाउन सक्नेछौँ, जसले गर्दाखेरि तपाईहरुले आफ्नो जीवनमा त्यो कुराहरूले सकारात्मक परिवर्तनहरू ल्याउन सक्नुहुनेछ। आज अब हामीले धनुराशि लग्न भएका कुण्डली हामी हेर्न गइरहेका छौँ। जन्म लग्न अर्थात् चिना नभइकन, कुण्डली नभइकन पनि त्यतिकै पनि हेर्न मिल्छ र भन्ने कुरा भएको छ। तपाईहरुले बिस्तारै नआत्तिनुहोस्, बिस्तारै बुझ्नुहुन्छ यो किन हामीले यसरी दिइरहेछौँ भन्ने। अर्को कुरा के हो भन्दाखेरि यो जुन अहिले यहाँ धनुराशिको 9 नम्बर छ, तपाईको कुण्डली पनि यही हो, धनुराशि लग्न भएको कुण्डली यही हो। फरक यति हो कि तपाई जन्मिँदाखेरि यी ग्रहहरूको स्थिति यसरी नै बस्दछन्, 9 10 11 12 1 2 3 4 5 6 7 8 भनेर नै तपाईहरूको कुण्डलीमा यसरी नै लेखिएको हुन्छ र ती ग्रहहरू ती घरहरूमा हुन्छन्। तर के चाहिँ हो भने तपाईहरू जन्मदाखेरि जन्मको समय अनुसार यी ग्रहहरू अन्य घरहरूमा नि बसेको हुनसक्छ। त्यो प्रिडिक्सनको लागि, त्यो कुण्डली प्रिडिक्सनको लागि हामी पछिल्लो भागहरूमा फेरि पनि तपाईहरूलाई कुण्डली नै देखाएर हामीले विवेचन गर्नेछौँ। तर अहिले हामीले जानकारी दिन खोजेको के चाहिँ हो भन्दाखेरि मेष राशिदेखि लिएर मीन राशिसम्म तपाईहरूले 12वटा राशिको लग्न कुण्डली कस्तो खालको चाहिँ नि बन्दछ भनेर तपाईहरूलाई, अनि त्यो कुन कुन घरमा कुन कुन ग्रहहरू बस्दछ भनेर तपाईलाई जानकारी दिन खोजेको हो। यो ग्रहहरू यथावत रूपमा तपाईले यी लग्नहरूमा त्यसरी नै बसेको हुन्छ। जसरी यहाँ धनु राशिको लग्नमा 9 नम्बर छ, यो धनु राशि हो। अनि त्यसरी नै चाहिँ 2 3 4 5 6 7 8 9 10 11 12 टा घरमा चाहिँ सोही अनुसारले ग्रहहरूको स्थिति यहाँ बसेको छ। र तपाईको जन्मदेखिको कुण्डलीमा फरक यति हुन्छ, राहु केतु र तपाईको केही ग्रहहरू केही अरू घरहरूमा नि गएर बसेको हुनसक्छ, फरक यति हो। बाँकी तपाईको सबै यो कुण्डली यथावत रूपमा यस्तै तरिकाले रहेको हुन्छ। यसको अझ विस्तृत जानकारी तपाईले पाउनुहुनेछ। र आज तपाईले धनुराशिको हामीले हेर्दैछौँ कुण्डली। यहाँ 9 नम्बर लेखेको छ, 1 नम्बर घर लग्नको घरमा 9 नम्बर लेखेको छ। 9 नम्बर भनेको तपाईको धनुराशि हो। धनुराशिको मालिक भनेको बृहस्पति देव हुनुहुन्छ तपाईको। त्यसले गर्दाखेरि यहाँ बृहस्पति देव हुनुहुन्छ। यो कुण्डलीका मालिक चाहिँ के हो त भन्दाखेरि बृहस्पति देव हो।
धनु राशिको बृहस्पति देवले यो सबै कुण्डलीहरूलाई हेर्ने गर्नुहुन्छ भने यता तपाईको इष्टदेव भनेर हामीले यहाँ मंगलदेव भनेर तपाईलाई यहाँ माथि लेख्दैछौँ, किन भन्दा पाँचौं घरको पञ्चम घरको चाहिँ तपाईको चाहिँ के हो त भन्दाखेरि घरमा को छ त भन्दाखेरि मेष राशिको के बसेको छ, मंगलदेव बसेको हुनाले मैले तपाईलाई भनिसकेको छु पाँचौं घर त्रिकोणको पाँचौं घरमा रहेका चाहिँ नि रहेको ग्रह अर्थात् रहेको पाँचौं नम्बरको घरमा रहेको ग्रह लग्नको के हुन्छ त भन्दाखेरि तपाईको इष्टदेव हुन्छ। त्यसले गर्दाखेरि यहाँ के छ त धनु राशिको लागि मंगलदेव इष्टदेव भएर बस्नुभएको छ। त्यसले गर्दाखेरि साथीहरु यहाँ यो कारकमा के देखिएको छ त भन्दाखेरि लग्नमा बृहस्पति भएको हुनाले यो सबै कुण्डलीको मालिक बृहस्पति भनेको हुनाले बृहस्पतिले सधैँ राम्रो गर्ने कोसिस गर्ने भएको हुनाले यहाँ योग कारक रूपमा आएको छ भने यता तपाईको दुई नम्बरमा तपाईले 10 नम्बरको चाहिँ शनिदेव देख्न सक्नुहुन्छ। यहाँ अष्टम द्वादशको चाहिँ नि लागू भएको छ, अष्टम द्वादश लागेको छ। 2 नम्बरमा लग्नको चाहिँ शत्रु राशि छ भने त्यो के हुन्छ त भन्दाखेरि मारक ग्रह हुन्छ, त्यसले सदैव के दिन्छ, नकारात्मक दिन्छ। त्यस कारणले यहाँ शनिदेव के छ, मारकमा छ। 11 नम्बर भने यहाँ 3 नम्बर घरमा 11 नम्बर भनेको शनिदेव, कुम्भ राशिको शनिदेव हुनुहुन्छ। त्यसले गर्दाखेरि शनिदेव यहाँ के छ त मारक भइसक्नु भएको छ। एक त 3 नम्बर घर भनेको अत्यन्त परिश्रम गर्ने घर, त्यसैमाथि चाहिँ शनि आएर बसेको हुनाले यो चाहिँ मारक हुन्छ। शनिले सदैव के दिन्छ, नराम्रो चाहिँ नि परिणाम नै दिने गर्दछ। त्यस्तै गरेर 4 नम्बर घरमा तपाईँको बृहस्पति देव आफै आएर बस्नु भएको छ। तपाईहरुलाई हामीले यहाँ केन्द्र अधिपतिको चाहिँ नि दोषको कुरा गरेका थियौँ। यहाँ लग्न आफै लग्न भएको हुनाले यहाँ बृहस्पति यहाँ दुईटै घरमा केन्द्रको घरमा बसे पनि त्यो लग्नको यदि लग्नको मालिक हो भने त्यसमा चाहिँ केन्द्र अधिपति दोष लाग्दैन साथीहरू। त्यसले गर्दाखेरि यहाँ बृहस्पति आफैमा यहाँ चाहिँ यो कारक हुनुहुन्छ। त्यस्तै गरेर हामीले यहाँ 5 नम्बर घरमा मंगलदेव, मेष राशिको मंगलदेवलाई भन्यौँ, मंगलदेव इष्टदेवको रूपमा आएको छ। यहाँ चाहिँ त्रिकोणको पनि भएको हुनाले त्रिकोणको जहिले पनि राम्रो हुने सन्तानको ठाउँ, शिक्षाको ठाउँमा मंगलदेव आउनुभएको छ। र मंगलदेव चाहिँ तपाईँको फेरि तपाईँको के छ भन्दाखेरि 5औं नम्बरको मंगलदेवले 12 नम्बरको घर पनि तपाईँको हेरेको हुनाले यहाँ नराम्रो घर भए तापनि यहाँ यस कुण्डलीको इष्टदेव भएको कारणले गर्दाखेरि यहाँ मंगलदेवले सदैव सकारात्मक परिणाम दिने भएको हुनाले यहाँ मंगलदेव यो कारकको रूपमा आउनुभएको छ। त्यस्तै गरेर हामीले 6 नम्बर घरमा हेर्न सक्छौँ। 6 नम्बर घरमा हाम्रो वृष राशिको शुक्रदेव आउनुभएको छ। यहाँ चाहिँ यो घर नराम्रो घर, आफैमा नराम्रो घर हो। त्यसले गर्दाखेरि तपाईँको यतातिर फेरि यो आफैमा नराम्रो घर भएको हुनाले अनि यतातिर तपाईँको फेरि के छ भन्दाखेरि 11 नम्बरमा यहाँ सानोतिनो रोगका घर पनि हुन् र यहाँ चाहिँ यो लक्ष्मी स्थान भएको हुनाले यहाँ सानोतिनो रोगहरू पनि हुन सक्दछ। तर यसले गर्दाखेरि तपाईँको नराम्रो घरमा बसेको शुक्र नराम्रो घरमा बसेको कारणले गर्दाखेरि, केन्द्रभन्दा बाहिर बसेको कारणले गर्दाखेरि यहाँ चाहिँ शुक्रदेव चाहिँ के हुन्छ भन्दा मारक ग्रह हुन्छ। त्यस्तै गरेर तपाईँको यहाँ 7 नम्बर घरमा तपाईँको मिथुन राशिको बुधदेव आएर बस्नुभएको छ। अनि यता फेरि 10 नम्बरमा पनि तपाईँको के भएको छ भन्दाखेरि तपाईँको बुधदेव नै आएर बसेको छ। यहाँ तपाईँको मैले भने बुधदेव चाहिँ केन्द्र अधिपतिको दोष यहाँ लाग्न सक्छ, तर तपाईँलाई मैले पहिले पनि भनेको छु 3, 6, 8 र 12 मा यदि यो बुधदेव छैन भने केन्द्राधिपति दोष लाग्दैन, यसले राम्रो नै परिणाम दिन्छ। तर यो केन्द्राधिपति दोष यदि 3, 6, 8 र 12 नम्बरको घरमा छ भने चाहिँ यो लाग्दछ। त्यो कुरा तपाईहरुले बुझ्नुहोस्। त्यसपछि हामीले 8 नम्बरको घरमा हेरौँ। 8 नम्बर घर त्यसै पनि नराम्रो घर भनेर हामीले चिन्ने गर्दछौँ। त्यसले गर्दाखेरि यहाँ मृत्यु तुल्य कष्टका चाहिँ नि घर भएको हुनाले यहाँ चन्द्रमा आएर बस्नुभएको छ। 4 नम्बरको कर्कट राशिको चन्द्रमा आएर बस्नुभएको छ र चन्द्रमाको तर्फबाट यहाँ चाहिँ राम्रो परिणाम आउँदैन। त्यसले गर्दाखेरि चन्द्रमा पनि यहाँ मारक ग्रहको रूपमा हामीले लिएका छौँ। 9 नम्बर घरलाई हेरौँ। 9 नम्बर घरमा तपाईँको भाग्य स्थानमा आएर तपाईँको सूर्य बस्नुभएको छ। कुण्डलीको त्रिकोणमा बस्नुभएको छ। त्यसले गर्दाखेरि सूर्यको तर्फबाट सदैव चाहिँ नै राम्रो हुने भएको हुनाले, राम्रो परिणाम दिने भएको हुनाले सूर्य यहाँ चाहिँ योग कारकको रूपमा यहाँ आउनुहुन्छ। त्यसै गरेर मैले 10 नम्बरको भनिसकेँ, तपाईँको यहाँ चाहिँ बुधदेव 11मा तपाईँलाई 11 नम्बर घरमा शुक्रको बारेमा मैले भनिसकेँ, मारक ग्रह भयो। त्यसपछि गएर 12 नम्बरको पनि तपाईँलाई मैले भनिसकेँ, मङ्गलदेव हुनुहुन्छ। मङ्गलदेव आफैमा यहाँ चाहिँ के भएको छ, योग कारक भएको छ। त्यसले गर्दाखेरि साथीहरू यो चिजबाट तपाईहरुले के थाहा पाउनु पर्यो त भन्दाखेरि धनुराशि कुण्डली भएका अर्थात् धनुराशि लग्न भएका व्यक्तिहरूको लागि चाहिँ यी ग्रहहरू तपाईको योगकारक छन्, जसले तपाई जन्मदाको दिनदेखि आजको दिनसम्म र भोलि तपाई यो धरतीमा रहन्जेलसम्म यसले सकारात्मक परिणाम नै दिने, चाहे महादशा होस्, अन्तर्दशा, प्रत्यान्तर दशा होस्, सबैमा तपाईलाई यसले सकारात्मक नै तपाईलाई दिनेछ, दिने कोसिस गर्नेछ, सकारात्मक फल दिने कोसिस गर्नेछ भने यी मारक ग्रहहरूले चाहिँ तपाईको जीवनमा जस्तो सुकै ग्रहहरू चल्दाखेरि पनि नकारात्मक परिणाम नै दिने कोसिस गर्दछ। त्यसकारणले हामीले तपाईहरुलाई यी राशिहरूको बारेमा जानकारी दिइरहेका छौँ। त्यस्तै गरेर अब साथीहरू हामी चाहिँ मकर राशिको बारेमा हामीले हेर्नेछौँ। जसको मकर राशि लग्न भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यो कुण्डली हेर्न सक्नुहुन्छ, तपाईले जान्न सक्नुहुन्छ। यदि तपाईको होइन भने तपाई साथी आफन्तको छ भने पनि तपाईले यो हेर्न सक्नुहुन्छ। साथीहरू अब हामीले मकर राशिको लग्न भएको कुण्डली हामी हेर्न गइरहेका छौँ। र भर्खरसम्म तपाईहरुले यदि सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने तपाईले हामीलाई धेरैभन्दा धेरै सब्सक्राइब, लाइक र सेयर गरिदिनुस्। अबको एक दुईवटा भिडियो पछि अब 12वटा चाहिँ नि मीन राशिसम्मको हामीले कुण्डली हेरिसकेपछि तपाईले साँच्चीकै कुण्डलीमा अचम्म किसिमले तपाईले खोज्नु भएको चिजहरू तपाईले पाउनुहुनेछ। त्यसले गर्दा धेरैभन्दा धेरै सब्सक्राइब हामीलाई चाहिएको छ, त्यसले सब्सक्राइब बटन क्लिक गरिदिनुस् र यदि कुण्डली तपाईहरुलाई सिधै मेरोमा आइपुगोस् भन्ने चाहनुहुन्छ भने बेल आइकन पनि थिच्न सक्नुहुन्छ। अब साथीहरू हामीले मकर राशिको कुण्डली लियौँ। यहाँ मकर राशि लग्न भएका कुण्डली हामीले लिएका छौँ। यहाँ तपाईले 10 नम्बर देख्न सक्नुहुन्छ। लग्नमा चाहिँ 10 नम्बर लेखेको छ। 10 नम्बर भनेको तपाईको मकर राशिको मालिक भनेको शनिदेव हुनुहुन्छ र सोही अनुसारले 11, 12, 1, 2 गर्दै तपाईले तपाईको कुण्डलीमा यस्तो खालको लेखेको देख्न पाउनुहुनेछ। यसको मतलब हो कि तपाईको मकर लग्न भएका कुण्डलीहरूको ग्रहहरू यी यी घरमा यसरी बसेका छन् भन्ने चाहिँ नि बुझिन्छ। तपाईले यो बुझ्न आवश्यक छ। र अब तपाईहरूले यहाँ यो कुण्डलीमा इष्टदेवको बारेमा हेर्न सक्नुहुन्छ। इष्टदेव तपाईको यहाँ 5औं नम्बर, तपाईले त्रिकोणको 5औं नम्बरको घरमा तपाईले हेर्नुपर्ने हुन्छ। यसको बारेमा अझै तपाईलाई डिटेल पछिको भागमा पनि हुनेछ। र यहाँ के छ भन्दाखेरि 2 नम्बरको तपाईको चाहिँ नि शुक्रदेव आएर बस्नुभएको छ, हैन, वृष राशिको शुक्रदेव आएर बस्नुभएको छ र यो कुण्डलीको लागि चाहिँ इष्टदेव शुक्रदेव हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ शनिदेव योग कारक के भयो त भन्दाखेरि लग्न आफै शनिदेवले यो कुण्डली हेर्ने भएको हुनाले सधैँ सकारात्मक र राम्रो परिणाम दिने कोसिस गर्ने भएको हुनाले शनि आफै योग कारक हुनुहुन्छ भने इष्टदेवको रूपमा आएको चाहिँ तपाईको के छ त भन्दाखेरि शुक्रदेव र यहाँ शुक्रदेवले अत्यन्त राम्रो शुक्रदेव योग कारक हुनुहुन्छ, इष्टदेव पनि भएको। र तपाईले यतातिर 10 नम्बर घरमा जहाँ चाहिँ तपाईको व्यवसाय गर्ने कुराहरूदेखि लिएर हरेक कुरा तपाईको भाग्य भविष्यको कुरा हो, त्यो चाहिँ नि 10 नम्बर घरमा तपाईको शुक्रदेव बसेको हुनाले केन्द्रमा पनि र यता त्रिकोणमा पनि बसेको हुनाले मकर राशि कुण्डली अथवा मकर राशि लग्न भएका व्यक्तिहरूको लागि शुक्रको तर्फबाट अत्यन्त राम्रो परिणाम दिनेछ, अत्यन्तै शुभ हुनेछ। तपाईले यो कुरा जान्नुहोस्। भले शुक्रको कति डिग्री अथवा उसले कस्तो प्रभाव राखेछ त्योसँग चाहिँ सम्बन्ध राख्दछ, तर सरसर्ती हेर्दाखेरि चाहिँ तपाईको यता त्रिकोणमा इष्टदेव र फेरि तपाईको केन्द्रमा पनि तपाईको शुक्रदेव भएको हुनाले त्यो पनि तपाईको व्यवसायसँग सम्बन्धित रहेको हुनाले तपाईले यहाँ शुक्रले अत्यन्त राम्रो प्रभाव तपाईको दिनेछ। त्यसैले गर्दाखेरि यो कारकको रूपमा लिएको छ। यता तपाईले 2 नम्बरमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ 2 नम्बरमा शनिदेव हुनुहुन्छ।
शनिदेव त योगकारक भइहाल्नुभयो। अब तपाईको धनस्थानमा चाहिँ नि शनिदेव सकारात्मक भइसक्नुभयो। यहाँ चाहिँ अष्टम द्वादशको कुरै हुँदैन, किन भन्दाखेरि दुईटै 1 नम्बर र 2 नम्बरमा तपाईको एउटै देव बसिसक्नुभयो। त्यसै गरी 3 नम्बरमा तपाईको बृहस्पति बस्नुभएको छ। यो अत्यन्त कष्टको घर, त्यसमाथि चाहिँ नि लग्नको अत्यन्त शत्रु देव परेको हुनाले गर्दाखेरि तपाईको यसबाट तपाईले राम्रो परिणाम पाउनुहुन्न। बृहस्पतिको तर्फबाट सधैँ तपाईहरुलाई चाहिँ नकारात्मक फल नै आउनेछ। त्यसले गर्दा यहाँ मारक ग्रहको रूपमा हामीले लिएका छौँ। त्यस्तै चाहिँ 4 नम्बर घरमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ मङ्गलदेव आउनुभयो, मेष राशिको मङ्गलदेव आउनुभयो हैन। अब तपाईको अत्यन्त धनको स्थानमा आएर तपाईको मङ्गलदेव बस्नुभएको छ। तपाईको साह्रै राम्रो। अब तपाईको माताको घरमा तपाईको सम्पत्ति घर जमिनको ठाउँमा आएर मङ्गलदेव बस्नुभएको छ हैन। भले यहाँ चाहिँ के हो भन्दाखेरि राम्रो घरमा बस्नुभएको छ। मङ्गलदेव पनि तपाईको के हो त भन्दाखेरि लग्नको शत्रु हो। तर यहाँ के भइदिएको छ भन्दाखेरि तपाईको यतातिर फेरि लक्ष्मी स्थानमा पनि आएर मङ्गल बस्नुभयो। लक्ष्मी स्थानमा सानोतिनो दुःख कष्ट, सानोतिनो रोगको अनि लक्ष्मी स्थानमा आएर चाहिँ मङ्गल बस्नुभएको, एउटाले केन्द्रमा अत्यन्तै राम्रो लिएको, यता फेरि लक्ष्मी स्थानमा पनि भएको कारणले गर्दाखेरि यहाँ एउटा राम्रो र एउटा नराम्रो, बाहिर एउटा भित्र र एउटा बाहिर परेको हुनाले तपाईको यहाँ मङ्गल समस्थितिमा आउँदछ। मैले यहाँ सम लेखिदिएको छु, मङ्गलदेव समस्थितिमा आउँछ, उहाँले बराबरीको रूपमा चाहिँ तपाईहरुलाई परिणाम दिनुहुनेछ। पाँचौं नम्बरको कुरा भइसक्यो। अनि अब छैटौं नम्बर घरमा तपाईको मिथुन राशिको बुधदेव आएर बस्नुभएको छ। मिथुन राशिको बुधदेव आएर बस्नुभएको छ। मिथुन राशिको बुधदेव आएर बस्नुभएको छ। यतातिर तपाईको फेरि बुधदेव के छ त भन्दाखेरि त्रिकोणको चाहिँ नि 9 नम्बर घरमा पनि तपाईको बुधदेव आएर बस्नुभएको छ। त्यसले गर्दाखेरि यो तपाईको छैटौं नम्बर पनि नराम्रो घर, तर यहाँ के भइदियो त त्रिकोणमा बुधदेव बसिदिएको कारणले गर्दाखेरि तपाईलाई ए बुधदेवको तर्फबाट सकारात्मक परिणाम नै आउने गर्दछ। त्यसले गर्दाखेरि यो के भएको छ त भन्दाखेरि यहाँ बुधदेव योगकारक ग्रहको रूपमा हामीले बुधदेवलाई लिएका छौँ। त्यस्तै गरेर हामीले 7 नम्बर घरमा हेरौँ चन्द्रदेव हैन। चन्द्रदेव जो चाहिँ नि आफ्नो फ्यामिलीको घरमा आएर बसेको छ, लग्नको ठिक अगाडिको घरमा चन्द्रदेव आएर बस्नुभएको छ। लग्नको चन्द्रदेव चाहिँ अत्यन्त शत्रुदेव भएको कारणले चन्द्रदेवले तपाईलाई यो घरमा चाहिँ राम्रो परिणाम दिँदैन। त्यसले गर्दाखेरि तपाईको यहाँ के छ त भन्दा मारकमा छ। त्यसै गरी 8 नम्बर घर तपाईहरुलाई भनिसकेछौ, तपाईहरु कण्ठ भइसक्नु भएछ, यो अत्यन्त कष्टको घर हो र यहाँ तपाईको सूर्यदेव आएर बस्नुभएको छ। सूर्यदेव चाहिँ लग्नको अत्यन्त शत्रु भएको कारणले गर्दाखेरि र नराम्रो घरमा बसेको कारणले गर्दाखेरि सूर्यदेव पनि तपाईको के छ त भन्दाखेरि सूर्यदेव तपाईको मारक ग्रहको रूपमा आएको छ। 9 नम्बरको मैले भनिसकेँ बुधदेवको बारेमा, तपाईको 10 नम्बरको बारेमा मैले भनिसकेँ तपाईको शुक्रदेव, र यहाँ पनि मैले भनिसकेँ मङ्गलदेवको बारेमा, अनि तपाईको 12 नम्बरको घरको बारेमा पनि मैले तपाईहरुलाई भनिसकेँ। यता बृहस्पति पहिल्यै मारक भएर बस्नुभएको छ र यहाँ पनि तपाईलाई बृहस्पतिको तर्फबाट 12 नम्बरमा पनि राम्रो परिणाम आउँदैन। आज तपाईहरुले विशेषतः धनु र मकर राशि लग्न भएका व्यक्तिहरूको कुण्डलीको बारेमा सामान्य जानकारी लिइसक्नुभयो। हामीलाई लाग्छ तपाईहरुले यो कुराबाट धेरै कुरा जानिसक्नु भएको छ। तरिकाले तपाईहरुले जान्नुहुनेछ भन्दै आजको यो भागबाट बिदा लिन चाहन्छौँ। सकारात्मक सोच्नुहोस्, सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। बिदा लिन चाहन्छौँ। जय गुरुदेव।